दोस्रो, अहिले हाम्रो इतिहासको विरासतको प्रति यो झन्डा समाप्त गर्नका लागि भयंकर ठुलो षड्यन्त्र भइरहेको थियो। त्यतिखेर उहाँ हामी गुरुहरू सबै बानेश्वरमा आन्दोलन गरिरहेका थियौँ। हाम्रै त्याग, तपस्या, समर्पणले यी तीनटा कुरा बचेका हुन्, यहाँहरूलाई सबलाई थाहा छ। अब हजुर ओमकारको विषय पनि थियो, ओमकारलाई पनि हटाउने भन्ने यी सबै कुरामा बारम्बार हो हाम्रो स्वागत बाबुको भूमिका छ भनेर उहाँले भन्दै हुनुहुन्छ, ताली बजाउँ उहाँलाई। र यी कुरा बार बार चिरफार गर्ने काम हाम्रा आचार्यहरूले गरिरहनु भयो। र अब मलाई त राप्रपाको टिको लागिसक्यो, अब म राप्रपा भइसकेँ अरे भन्छन् सबैले। मैले हिजो अस्ति यसो बसेर सोचेँ, मलाई राप्रपा किन भन्ने? हामीले अघि उहाँले भन्नुभयो, हामी प्रचण्ड प्रधानमन्त्री हुँदा म आफै गएको हुँ। मैले भने सम्माननीय प्रधानमन्त्रीजी, तपाईँको श्रीमती पनि मर्नुभयो, छोरो पनि गए, छोरी पनि गइन्, अब तपाईँ र हामीमा केही अन्तर छैन। तपाईँले इतिहासमा नेपाललाई सनातन हिन्दू राष्ट्र बनाएर मर्नुहोस् न, तपाईँको केही बिग्रिन्छ? तपाईँले आफ्नो अंश बेचेर दिने पनि होइन, दाल प्रतिष्ठानको दिने पनि होइन, माथि नागोको जमिन बेचेर दिने पनि होइन, नाउडाँडाको पोखराको नाउडाँडाको सम्पत्ति बेचेर दिने पनि होइन, दालको कामत दिनुपर्ने पनि होइन। हाम्रो नेपालीको विरासत गौरव सनातन धर्म दिनका लागि तपाईँलाई के टाउको दुखाइ त लेखिदिनुहोस् न गर्नु। अर्का प्रधानमन्त्री आए, हामी फेरि त्यहाँ पनि गयौँ। त्यसै गरी साधुको झुन्ड गयो नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउन। हामीले हात जोड्यौँ, अनुनय गर्यौँ, विनय गर्यौँ, प्रार्थना गर्यौँ, हाम्रा कुरालाई मजाक उडाएर पठाइदिनु भयो। फेरि अर्को प्रधानमन्त्री भए, त्यहाँ पनि हामी यसै गरी गयौँ नेपाललाई हिन्दू राष्ट्र बनाउन, त्यहाँ पनि उहाँले मजाक गरिदिनु भयो। फेरि अर्को प्रधानमन्त्री भयो, यिनका नाम के लिइरहनु अपवित्र हुन्छ, त्यहाँले अर्को प्रधानमन्त्री भयो, त्यहाँ पनि गएर त्यसै गरी भन्यौँ। पटक पटक हाम्रा मुद्दाहरूलाई उपेक्षा गर्ने, लात मार्ने, अपमान गर्ने खालका षड्यन्त्र यिनै कम्युनिस्ट, काङ्ग्रेस, माओवादी नामधारी सनातन धर्म विरोधीले गरेको हो कि होइन भन्नुहोस्, हो कि होइन? अहिले मलाई दबाब आइरहेको छ, तैँले राप्रपाको मुद्दा किन उठाइस् भनेर। मैले भने राप्रपाको मुद्दा, हलोको मुद्दा मैले यस कारणले उठाएको हुँ, मेरी जगदम्बिका भगवती जनक नन्दिनी जानकीलाई त्यही हलोको टुप्पा निकालेको हो कि होइन? हो कि होइन स्वामीजी? खोइ बोल्या, हाम्रै आमालाई जन्म दिने हलो हो कि होइन? खोइ बोलेको? ए बाबु, खोइ बोलेको बाबु? हो, हाम्री मेरी आमालाई यो जनकपुरको पावन धरतीमा यो हलोको टुप्पाले साक्षात पराम्बा जगदम्बिका भगवती जानकी जन्मनुभयो। त्यही जानकीले लङ्कासम्म आफ्नो साम्राज्य विस्तार गर्नुभयो। हलोलाई चाँचो नठान्नु होला भनिदिइसकेँ मैले। अर्को कुरो, यही हलोको टुँडाले हाम्रो हलेसी महादेव प्रकट हुनुभएको हो। लिङ्गपुराणमा लेखेको छ, हल मार्ग स्थित प्रभु। यही हलोको टुप्पाले हलेसी प्रकट भएको हो कि होइन? म स्वयंले पनि हलो जोतेको छु, यहाँ मेरा दाजुभाइ पनि आएका छन्, यी सबै हलो जोतेर दाल भात खाएका मान्छे हो कि होइन? अनि जगतगुरुले हलो भयो, हलो चाहियो, हलोले हिन्दूको विषय उठायो भन्दाखेरि हनी ज्वरो आउनुपर्ने, 160 डिग्री ज्वरो आउनुपर्ने, मलाई 50औं पार्टीको फोन आउनुपर्ने, 50औं पार्टीले दबाब किन दिनु? मेरो आफ्नो मौलिक स्वतन्त्रता पनि छ, मेरो अस्तित्व पनि छ। म पहिला नेपाली हुँ, म पहिला नेपाली हुँ, मेरो राष्ट्रप्रति इमान्दारिता र दायित्व छ, त्यस पछाडि मात्रै म साधु भएको याद गर्नु होला। कोही पनि साधु पहिला भएका होइन, कोही पोखरा, कोही नेपाल, कोही सुवेदी, कोही खतिवडा, कोही भट्टराई। हामी पहिला बाहुन हौँ, पहिला नेपाली हौँ, पहिला यो देशको नागरिक हौँ, त्यस पछाडि साधु हौँ। कारण एउटा नागरिकको देशको चिन्ता गर्ने अधिकार हुन्छ हुँदैन र भनौँ? हुन्छ, हुन्छ हुँदैन? त्यहाँले हामीले नागरिकको हैसियतले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ। यो हिन्दू राष्ट्र राप्रपाले बोकेको हुनाले हाम्रो नजिक नजिक सिमानामा त्यो आइपुगेको छ। यही मुद्दा एमाले बोकोस्, हामी त्यसलाई पनि साथ दिन्छौँ। यही मुद्दा काङ्ग्रेसले बोकोस्, हामी साथ दिन तयार छौँ। यही मुद्दा एमाले माओवादीले बोकोस्, साथ दिन तयार छौँ। एउटा राप्रपा यो मुद्दा बोक्न सक्छ, अरू पार्टीलाई केले अल्झायो? के डलरले? डलरले या कसैको झुटो कुराले या कसैको खोराकले? प्रश्न छ, अब लुकाउनु पर्ने छैन। अमेरिकाको राष्ट्रपतिले भनिदिइसके नेपालका नेताले यति खाए भन्दाखेरि यिनीहरूले प्रेस विज्ञप्ति निकाल्नुपर्छ, पर्दैन? हामीले खाएको छैन भनेर कोही सके? कसरी निकाले?
अमेरिकाको माथिल्लो सदन तल्लो सदन दुईटैले बोले यति खरब रुपियाँ नेपालमा धर्म प्रचारका लागि जान्छ भन्ने कुरा तपाईँले सुनेको हो कि होइन भन्नु त? सुनेको हो कि होइन? अनि तपाईँलाई शरम लाग्दैन, आफ्ना ग्लानी हुँदैन? भारतको तल्लो भारतको संसदमा खुलम खुला भन्यो यति अरब रुपियाँ नेपालमा जान्छ धर्म प्रचारमा, क्रिस्चियन धर्म प्रचारका लागि भइरहेको छ। अरे अरूले बोल्दाखेरि हाम्रा पार्टीका कोही पनि नेताले त्यसका विरोधमा खिलाफमा कोही बोल्न सक्नु भएन। यसले छर्लङ्ग के हुन्छ भने हाम्रो देशको अस्मिता, हाम्रो देशको गौरव, हाम्रो देशको स्वाभिमान, हाम्रो देशको अस्तित्व समाप्ति गर्नका लागि अरबौं रुपियाँ विदेशीको खाएको कुरा त यसमा काहीँ कतै कसैले लुकाउनु पर्ने अवस्था छैन। यस कारणले आमा बुवा, दुर्भाग्यको कुरो छ, आज यो बिर्तामोडको मैदानमा, बिर्तामोडको रोडमा साधुहरू उभिएर धर्म बचाऊ राष्ट्र बचाऊ भन्ने अवस्था आयो भने कल्पना गर्नु देश कहाँ पुगिसकेको छ। अब भन्नुहोस्, अब देशको अवस्था कहाँ छ, देशको हविगत कहाँ पुगेको छ, कल्पना गर्नुहोस्। के हामीले यहाँ आएर बोल्नु पर्ने हो? हामीले त बसेर उपदेश, धर्मको उपदेश, परोपकारको उपदेश, अहिंसाको उपदेश दिनुपर्ने समाज, सन्त मण्डली आज यो मञ्चमा यो नेताले भाषण गर्ने जस्तो स्टेजमा आएर यसरी उभिएर बोल्नुपर्ने अवस्था आयो भन्ने कल्पना गर्नुहोस्। देशको परिस्थिति कहाँ पुगेको छ, देश कुन अवस्थामा छ। यस कारणले आमा बुबाहरू, मेरो विशेष आग्रह छ, तपाईँहरूले बुझ्नुभयो, तपाईँ अझै बुझ्नु पनि हुन्न कुरो त्यो छ। फेरि यो पार्टीको लेप यस्तो लाग्दो रहेछ, त्यो एउटा एक प्रकारको भाँडोमा चिल्लो लाग्छ नि, चिल्लो र खरानी, त्यो चिल्लो खरानी लाग्यो भने लिसो, त्यो मरिगए जाँदैन, सरफ लाउँदा पनि जाँदैन, के लाउँदा पनि जाँदैन। यो तपाईँका पुराना पार्टीको लेप लागेको जो छ तपाईँहरूमा, यो मरिगए जाँदैन। म छक्क पर्छु, दिनभरि सम्झायो भने जस्ताको तस्तै हुन्छ। कुरो त त्यस्तै हो महाराज भन्छन्। ल हेर्नुहोस्, त्यो यो कसरी समाप्त गर्छ तपाईँहरूले? यस कारणले सनातन हिन्दू राष्ट्रको लागि यसपालि सबैजना लागिदिनु हो, सबैजना उभिदिनु हो, सबैजना लागिदिनु हो। आज दुर्भाग्य, अझ म आउँदैछु बाटोमा पुलिसहरू आए, प्रशासनले यो भत्काउने कुरा गरे। यो भत्केको थियो भने वास्तवमा ती व्यक्ति पनि आज भत्किन्थे, याद गर्नु होला। किनभने अब सनातन धर्मलाई पिच्क्यायो भने, सनातन धर्मलाई छोयो भने त्यसको जगतगुरु यो आँगनमा उभिसकेको छ, स्टेजमा उभिसकेको छ। अब सनातन धर्मलाई कसैले हल्लाउने प्रयत्न गर्यो भने अलिअलि रहेका पनि हेलिकप्टर चढाएर गइसक्छन्, याद गर्नु होला। यस कारणले सनातन धर्मलाई बिच्क्याउने, हल्लाउने, यसलाई अपमान गर्ने, यसलाई उपेक्षा गर्ने, यसलाई तिरस्कार गर्ने काम कोहीबाट नहोस्। अब मैले यो बोलिरहँदा काहीँ कम्युनिस्टको चित्त दुख्ला, काहीँ काङ्ग्रेसको चित्त दुख्ला, काहीँ माओवादीको चित्त दुख्ला, तर मैले हो हजारौं हजारका दोसल्ला माओवादीका गलामा पनि ओढाएको छु, अभिनन्दन पत्र पनि लेखेर दिएको छु। हजारौं कम्युनिस्टका नेतालाई पनि सम्मान पत्र, अभिनन्दन पत्रले अभिनन्दन गरेको छ। हामीले कहिले अपमान गरेनौँ। कुम्भ विशाल सभा करोड जनताका बिचमा उहाँहरूलाई सम्मान गर्ने मै हो, मै यी छु। काङ्ग्रेसका नेता आए, उहाँलाई पनि बडो मिठो अभिनन्दन, भगवानलाई भन्दा मिठो अभिनन्दन गरेर सम्मान गरेर हामीले पठायौँ। कहाँ अपमान गरेका छौँ, कहिले अपमान गरेका छौँ? तर अपमान तपाईँहरूले गर्नुभयो, साधुलाई पत्याउनु भएन, सन्तको अस्तित्वलाई बुझिदिनु भएन। यी सन्त पनि नागरिक हुन्, उनको पनि नेपालप्रति दायित्व छ, धर्म छ, कर्तव्य छ भन्ने कुरा बोध गरिदिनु भएन। त्यसैको दुर्भाग्य, दुष्परिणाम आज साधुहरू बाटोमा निक्लनु पर्यो भन्ने कुरो सबै कम्युनिस्ट, काङ्ग्रेस, माओवादीले बुझिदिनुहोस्। हुन्छ, यहाँहरूमा विवेक छ भने आफ्नो दम्बलाई, आफ्नो घमण्डलाई, आफ्नो अहंकारलाई तिलाञ्जली दिएर राजा सहित एक ठाउँ बसेर त्यसलाई निकासी नदिने, राजालाई राखेर, किनभने अब त ठुलो म ठुलो, त ठुलो म ठुलो, तेरो पार्टी ठुलो मेरो पार्टी ठुलो भन्ने अवस्था अब रहेन। अब यदि यस प्रकारको सम्झौता हुन सकेन भने अब देश पनि नरहने अवस्था भएको हुनाले राजा पनि बस्ने, कम्युनिस्ट बस्ने, काङ्ग्रेस बस्ने, माओवादी बस्ने, एकै ठाउँ बसेर देशलाई निकास दिने कुरामा किन हामी कमजोरी छौँ, किन पछाडि परेका छौँ? यो कुरो पनि गम्भीर भएर लिन आवश्यक छ। जसरी भारतमा 400 वर्ष अङ्ग्रेजले शासन गर्यो, 400 वर्ष अङ्ग्रेज भगाउ अभियान सुरु भयो। महात्मा गान्धीले अङ्ग्रेज भगाउ आन्दोलन सुरु गर्नुभयो, फिरङ्गी भगाए, फिरङ्गी हेलिकप्टरमा भागे, उनीहरू गएर उत्तराखण्ड हिमाचलमा बसे।
त्यहाँका शासक जब त्यो भारतीयहरूको कब्जामा देश आयो, फेरि उनीहरूलाई बोलाए, तिमीले 200-400 वर्ष यो देशको शासन गर्यौ, अब यहाँ बस, मलाई यो देश चलाउने प्रक्रिया सिकाएर मात्रै जान पाइन्छ, नभए छुट्टी पाइँदैन भने। त्यस्तै 250-40 वर्ष यो देशको शासन गरेको राज खानदान, त्यो परम्परा, त्यो इतिहास बोकेको एउटा शक्तिलाई पनि सम्मान गरेर सबैजना बसेर देशलाई निकासिँदाखेरि यहाँ बसेका सबै आमा बुवाको पनि भलो हुन्छ, कम्युनिस्टको पनि भलो हुन्छ, काङ्ग्रेसको पनि भलो हुन्छ, माओवादीको पनि भलो हुन्छ, अरू के के वादीको पनि भलो हुन्छ, राप्रपाको पनि भलो हुन्छ। सबैजना एक ठाउँ उभिएर देशलाई निकास दिनुपर्छ। यही नै हामी साधु सन्तको मान्यता पनि हो। हामी यहाँ बिचरा उहाँ मेयर बन्न आउनु भएको होइन, बिहारको मेयर बन्ने होइन बिचरा, उहाँ सांसद बन्न आएको होइन, उहाँ पिएसओ बन्न आएको होइन। पछि हाम्रो स्वागत नेपालको पिएसओ बन्न उहाँ जानुहुन्न, यता महाराज पनि कोनि के बन्न जानुहुन्न, राष्ट्रपति उहाँ पनि के बन्न जानुहुन्न। हामीलाई स्वार्थ के छ? यो बाणीमा निस्वार्थ छ, निर्मलता छ, स्वच्छ छ, पवित्र छ, यसमा राष्ट्रभक्ति छ, राष्ट्रवाद छ। यस कारणले राष्ट्रवादी तपाईँहरू राष्ट्रवादीहरूले फेरि पनि सम्झनुहोस्। अब एक दुईवटा कुरा भएर विश्राम लिन्छु। हामी नेपालीको इतिहास साह्रै ठुलो छ। महाभारत कालदेखि, रामायण कालदेखि नेपालको महिमा यति धेरै छ पुराणमा। शिव पुराण हाम्रो लक्ष्मी गुरुले बारम्बार भन्नुभएको छ, नयपालाख्य पुर्याम तो प्रसिद्धाया महितले लिङ्गम पशुपति साक्ष्यम सर्वकाम फलप्रद। नेपाल नाम गरेको देश आजभन्दा हजारौं वर्ष पूर्व यो धरतीमा थियो, सार्वभौमपुरी थियो, एकमात्र एक छत्रपुरी थियो भनेर शिव महापुराणमा लेखेको छ। त्यसै गरी हामी अगाडि बढौँ। गुह्य काल्याम महास्थानम नेपाले यत प्रतिष्ठितम, देवी भागवतमा नेपालको नाम मुक्त कण्ठले प्रशंसा गरिएको छ। नेपाल नाम गरेको देशमा गुह्येश्वरी भगवती हुनुहुन्छ। नेपालको इतिहास स्कन्द पुराणमा जाउँ, सत्य सत्यवती प्रोक्त त्रेतायाम च मधुरवन द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरीम। फेरि हाम्रै आमाको नाम नेपाल आयो स्कन्द महापुराणमा। अझ जाउँ बरापुरामा पनि, बरा महापुराणमा पनि नेपाले यस्वस्थानम समस्त सुख वल्लभम। तिमीलाई सुख चाहिएको छ, तिमी नेपाल आऊ। नेपाल प्रकृतिले बडो ठुलो कुरो तिमीलाई दिएको छ, तिमी यहाँ आऊ। इक्जाम्पलका लागि तपाईँ इटरी चोकमा बस्नुहोस्, वैशाखमा खल खल पसिना आउँछ, अफ अफ गर्नुपर्छ। धरान जानुहोस् बेलुका, धरानमा बेलुका सिरक ओढेर सुत्नुपर्छ, अनि मास्तिर भेरेटा पुग्नुहोस्, दिउँसै कोट लाउनुपर्छ, ज्याकेट लाउनुपर्छ। हो कि होइन? हो कि होइन? त 20 किलोमिटरको अन्तरालमा प्रकृतिले हामीलाई वरदान दिनुभएको छ। त्यस कारणले नेपाले यशिवस्थानम समस्त सुख वल्लभम, संसारको सुख, विश्वको सुख यदि कहीँ छ भने त्यो कहाँ छ? नेपालमा। भन्नु न कहाँ छ? नेपालमा। त्यो देशका नागरिक हो। अरे महाभारत 1 लाख श्लोकको महाभारतमा मेरी आमाको नाम मुक्त कण्ठले प्रशंसा गरेको छ। नेपाल विषय एच राजा नस्तान बाजैर अवतीर्य तशैलाल पूर्वाम दिशम विद्रुत। महाभारतमा पनि वेदव्यासले मेरी आमाको नाम स्वर्ण अक्षर लेखेर जानुभयो। अरे करोडौँ वर्ष पूर्व वाल्मीकिले लेख्नु भएको रामायणमा पनि चकार वासम तीर्थेषु धर्मान कुर्वन् यथासुखम गण्डकी सङ्गमे स्नात्वा नेपाले। फेरि नेपाल आयो आएन? नेपाल आयो आएन? नेपाले जगदीश्वरम। यति ठुलो गौरव र इतिहास स्थापित गरेको हाम्रो स्वाधीन राष्ट्र, सार्वभौम राष्ट्र, अखण्ड राष्ट्र, अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक पौराणिक मुलुकलाई समाप्त गर्ने यो चर्चर षड्यन्त्रलाई देखेर मात्रै हो हामी आएको। यस कारणले मेरो सबैलाई विशेष आग्रह छ, तपाईँले भोट हाल्न अहिले यहाँ बडा विचित्र, कोही गाई काट्न खानुपर्छ, बाख्रा काट्नु र गाई काट्नुमा के फरक छ भन्छन्। त्यहाँ ताली बजाउन खुब गएका छन् सब भिड। अघि म आधा घन्टा रोकिएँ त्यहाँ, त्यो गाई काटेर खानुपर्छ भुटेर भन्ने कहाँ पुग्यो एकछिन अलमल्ली। ल हेर्नु, त्यो पनि ताली बजाउन कस्तो मूर्ख छौँ हामी, अचम्म लाग्छ मलाई। गाई काट्छु भन्ने कहाँ भिडै छ, अब हामी गाई काट्दैनौँ गाई रक्षा गर्छौँ भन्नेको यस्तो छ सङ्ख्यालाई हेर्नुहोस्। यो पनि अलिअलि जोगी करायो, यो जगतगुरु करायो भनेर अहिले उभिन्थ्यो अल्मले मान्छे, नभए पनि हिँडिसक्थ्यो।
यस कारणले एउटाले गाई काट्छु भन्छ, अर्का धर्मनिरपेक्ष भन्छ, अर्काले कोनी के भन्छ, अर्काले बलात्कार गर्नु कुन ठुलो कुरो हो, गर्दा पनि हुन्छ भन्छ, अर्का राजावादी भागिहाल, धर्मवादी भागिहाल भन्छ। हामी ह ह भन्दै कुदिरहेका छौँ। यस्तो जड सूत्रवादी भयौँ। यस कारणले आमा बुवा हाम्रो आग्रह छ, तपाईँहरूले पछि जोगी बोलेनन्, जोगीले हामीलाई भनेनन्, साधु सन्तले भएनन्, हामीलाई आचार्यहरूले गुरुहरूले भनिदिएको भए हामी त्यो बाटो हिँड्ने थियौँ। हामीलाई गुरुहरूको आदेश आज्ञा भएन भन्ने अब रहेन, अब रहेन। अब तपाईँहरूले बुझिसक्नुभयो, सनातन हिन्दू राष्ट्रको पक्षमा मुद्दा लिएर जुन पार्टी तपाईँको घरमा आउँछ त्यो पार्टी तपाईँको सिधा सिधा कुरा, सिधा सिधा कुरा। जुन पार्टीले सनातन धर्म हिन्दू राष्ट्र स्थापना गर्छु भनेर आफ्नो त्यो के घोषणापत्र हुन्छ नि, घोषणापत्र, त्यो घोषणापत्र माग्नु हेर्नु, जुन पार्टीको घोषणापत्रमा हिन्दू राष्ट्र छ त्यहाँ छ्याप्प भोट लगाउने, नेपाललाई हिन्दू राष्ट्र बनाउनु। कुरा बुझ्नुभयो नि? तपाईँ ढाँट्नुहुन्छ हुन्न हामीलाई? हामीलाई ढाँट्नुहुन्छ हुन्न? साधुलाई ढाँट्ने मान्छे 60,000 वर्ष नरकमा पाइखानाको किरो हुन्छ। षष्ठी वर्ष सहस्राणी विष्टायाम जायते कृमि। याद गर्न भागवतमा लेखेको छ, हामीलाई ढाँट्ने मान्छे 60,000 वर्ष टोयलेटको पाइखानाको किरो हुन्छ। याद गर्नु होला। अगाडि जोगी साक्षी राख्ने, ताली पनि बजाउने, घर जाने, मेरो छोराले त उतै भन हौ महाराजजी, भत्ता सत्ता पनि त्यतैबाट आउँछ, ठोक्नु त्यतै पर्यो भन्नु होला फेरि। अनि गयो खत्तम। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो नि? के बुझ्नु भएको छैन? हामीलाई ढाँट्नुहुन्न नि? के ढाँट्ने हो? नढाँट्ने को को हुनुहुन्छ? हात उठाउनु नढाँट्ने। यहाँ अलिक कम उठ्या, ढाँट्ने कि नढाँट्ने हामीलाई? सनातन हिन्दू राष्ट्र बचाऊ, हाम्रो धर्म संस्कृति बचाऊ, आमाको पोतेको रक्षा गरौँ, आमाको टिकोको रक्षा गरौँ, आमाको चुराको रक्षा गरौँ, आमाको सौभाग्यको रक्षा गरौँ। पूर्वैतर्फ उठेर हेर सकलै लाली छरेको छ यो, बेउजे झट्ट उठेर ओर्ल पथमा पूर्वै उज्यालो भयो, जन्मै लिकन यही धरातलमा हुर्की गयो आखिर। हे युवा अब बाँच्नु पर्छ तिमीले सद्धर्मका खातिर, हे युवा अब बाँच्नु पर्छ तिमीले यस राष्ट्रका खातिर। सक्छौ निश्चय नै पगाल्न भिरको ढुङ्गो नदीतिरको, सक्छौ हेर उचाल्न शैल यो सम्पूर्ण ब्रह्माण्डको, तोडी देऊ तिमी समाज बीचका कुचालका जन्जिर। हे युवा अब बाँच्नुपर्छ तिमीले यस राष्ट्रका खातिर, हे युवा अब बाँच्नुपर्छ तिमीले यस राष्ट्रका खातिर। तिम्रै आशमा समस्त दुनियाँ बस्छन् गरी कामना गर्नै पर्दछ हेर बाहुबलले यो धर्मको सिर्जना। जागी तमस युवा तिमी जगतमा पारेर ठाडो कर, हे युवा अब बाँच्नुपर्छ तिमीले यस राष्ट्रका खातिर, यस धर्मका खातिर।
के भन्नु यहाँ यो भन्न लाउँछु भन्नुहुन्छ, अब कहाँ भन्नु? दुर्गा प्रसाईको पनि कुरा गर्दैन भन्नु।
यहाँले आमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति पहिचान हो, मेटाउने महामूर्ख राष्ट्रद्रोही पिशाच हो, मेटाउने महामूर्ख राष्ट्रद्रोही पिशाच हो।
भइगयो त यही।
यहाँले पिशाच नबनौ, राष्ट्रघाती नबनौ। जसले सनातन धर्मको मुद्दा उठाएको छ सगर्व त्यसलाई साथ दिएर सफल बनाऊ। यही कुरा तपाईँहरूलाई गरे। र यो सभा मलाई कोरे कोरे लाज अप्ठ्यारो, तपाईँले हामीलाई नेता भएछन् भन्नुहुन्छ, भन्नुहुन्छ होइन कि भन्नु न, नेता हुन थालेछन् जोगी भन्नुहुन्छ। यो नेता तपाईँहरूले बनाएको हो, तपाईँहरूले बनाएको नेता। खुसो खुसो निरपेक्षवादीलाई भोट हाल्नुभयो अनि हामीलाई नेता बन्न बाध्य बनाउनु। कोही तपाईँहरूले बनाएको सबै नेता हामीलाई, हामी आफै बनेका होइनौँ हाम्रा खुसीले। तपाईँहरूले निरपेक्षवादीलाई भोट हालेको दुष्परिणामले आज साधु सडकमा उभिनु पर्यो, ताता घाममा उभिनु पर्यो। यसको प्रायश्चित्त गर्दै सनातनको पक्षमा सबैजना एकत्रित हौँ, एक मुख हौँ। यिनै कुरा गर्दै यो कार्यक्रमको जो व्यवस्थापन गर्नुभयो हाम्रो बाबुहरू, उहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद, आशीर्वाद।
यहाँ छ त त्यो दिने भने गुरुलाई
देवीता अहोरात्र खटेर निरन्तर यो पण्डाल बनाउने, व्यवस्थापन गर्ने, कुर्सीको प्रबन्ध गर्ने सारा काम गरिदिनु भयो, उहाँहरूलाई म आशीर्वाद दिन चाहन्छु। त्यो घन्टौँदेखि यहाँ तपाईँहरू बसेर यो प्रचण्ड घाममा सनातन धर्म कसरी बचाउन सकेला भनेर चिन्तित र दुखी हृदयले उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ। र मञ्चस्थ आचार्य वरलाई र हाम्रो प्रजापति कोइरालाजी हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। स्वागत नेपाल एउटा होनहार युवा जो सशक्त रूपमा बोल्नुहुन्छ उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। अरू पनि हिन्दू राष्ट्रका पक्षधर सबैलाई धेरै धेरै आशीर्वाद छ। हजुरहरू सफल हुनुहोस्, हार्ने होइन जितेर जानुहोस्। पहिलो संसदको पहिलो मिटिङमा नेपाललाई हिन्दू राष्ट्र स्थापित गर्नुहोस्। यही शुभेच्छा, शुभकामना, शुभभावना साथ उद्घोषक अग्निज्यूलाई पनि आशीर्वाद दिँदै मेलामाईलाई विराम दिए। श्री हरि रक्षतु राष्ट्रम तीर्थमय।